नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। सर्वप्रथम वसपोल भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। यस शाक्यमुनि कीर्ति विहारद्वारा आयोजित गुंला धर्मदेशना कार्यक्रममा हामीसँग जुम मार्फत उपस्थित हुनुभएका श्रद्धेय भिक्षु संघलाई वन्दना। त्यस्तै श्रद्धेय गुरुवर पुण्यवती गुरुमालाई पनि वन्दना। जुम मार्फत हामी माझ जोडिनुभएका सम्पूर्ण श्रद्धेय ज्येष्ठ गुरुमाहरूलाई पनि वन्दना। साथसाथै यस शाक्यमुनि कीर्ति विहारमा दिनहुँ झैँ धर्म प्रवचन वा धर्मदेशना सुन्न आउनुभएका सम्पूर्ण श्रद्धालु सद्धर्मप्रेमी उपासक उपासिका लगायत यस जुममा हामी माझ जोडिनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा बोधि च्यानल र नेपाल मण्डल टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने मंगल मैत्री कामना गर्दछु। आज म तपाईहरूलाई गुंला धर्मदेशना कार्यक्रममा सुरापानमा हुने छवटा दोषहरूको विषयलाई लिएर आज धर्म उपदेश गर्न गइरहेकी छु। आजको यो विषय दीघनिकाय, त्रिपिटकको दीघनिकाय अन्तर्गत सिंगालोवाद सूत्रमा रहेको सुरापानमा छवटा दोषहरू भन्ने विषयलाई लिएर तपाईहरूलाई आज आफूले जाने बुझे अनुसार धर्म उपदेश दिन गइरहेकी छु। सिंगालोवाद सूत्र भनेको पहिला कस्तो सूत्र हो त? भगवान बुद्धले यो सूत्र कसको कारणमा बताउनु भएको हो त भन्ने विषयमा पहिला हामी जान्ने प्रयास गरौँ। सिंगालोवाद सूत्र भनेको नै भगवान बुद्धले एकजना सिंगाल भन्ने व्यक्ति जो धर्म गर्नमा निकै पछि परेका एकजना व्यक्ति हुनुहुन्थ्यो। सिंगाल भन्ने एकजना व्यक्ति जो चाहिँ आफ्ना आमा बुवा स्रोतापत्ति मार्ग फल प्राप्त गर्नु भइसकेको एक मात्र सन्तान थिए सिंगाल पुत्र। सिंगाल पुत्र व्यक्तिको नाम भयो भने सिंगाल पछि ओवाद भनेको अर्ती उपदेश हो। त्यसैले यो सिंगालोवाद भनेको नै सिंगाल र ओवाद मिलेर बनेको यो एउटा सन्धि शब्द हो। त्यसैले सिंगालोवाद भनेको नै भगवान बुद्धले सिंगाललाई दिएको ओवाद वा सिंगाललाई दिएको अर्थी उपदेश भन्ने हामी बुझ्छौँ। भने सूत्र भनेको के हो त? हामीले विभिन्न परित्राण सूत्रहरू पाठ गर्छौँ, विभिन्न महापरित्राण सूत्रहरू पाठ गर्छौँ, तर ती सूत्रहरू भनेका के हुन् त? सामान्य अर्थमा भन्ने हो भने सूत्र भनेको नै एउटा धागो सरह हो। धागो भनेको के हो त? जो चाहिँ धागोको काम भनेकै, धागोको धर्म भनेकै के हो त? कुनै पनि टुटेफुटेका वस्तुहरूलाई जोडिने काम गर्ने नै धागो हो। जसरी विभिन्न फुलहरूलाई, हैन, एउटा मालामा गाँस्नको लागि जसरी सियो र धागोको आवश्यक हुन्छ, त्यसरी नै यो भगवान बुद्धले 45 वर्षसम्म विभिन्न नगर नगरमा जानुभई, ठाउँहरूमा जानुभई ती सूत्रहरू देशना गर्नुभएको थियो। ती सूत्रहरूलाई सङ्ग्रह गरेर नै त्रिपिटकको सूत्र पिटक भनेर नामाकरण गरियो वा निर्माण गरियो। त्यसैले यो सिंगालोवाद सूत्र भनेको पनि भगवान बुद्धले अघि नै पनि भनिसके, सिंगाल भन्ने पुत्रलाई विभिन्न अर्ती उपदेश दिनुभएकै उपदेशहरूलाई सङ्ग्रह गरी सिंगालोवाद सूत्र निर्माण गर्नुभएको थियो। यसमा सिंगालोवाद सूत्रमा विभिन्न अर्ती उपदेशहरू भगवान बुद्धले सिंगाल पुत्रलाई दिनुभएको थियो। अब हामी बुझौँ सिंगाल भन्ने कस्ता व्यक्ति थिए त? भगवान बुद्धले ती सिंगाल पुत्रलाई किन यति धेरै उपदेश दिनुभयो त भन्ने विषयमा जान्नको लागि पहिला हामी सिंगाल भन्ने कस्ता व्यक्ति थिए भन्ने प्रयास गरौँ। सिंगाल भन्ने पुत्र आफ्ना आमा बुवा श्रोतापत्ति मार्गफल प्राप्त गर्नु भइसकेपछि पनि सिंगाल भन्ने पुत्रलाई आफ्ना आमा बुवाले जसरी धर्मका चक्षु खोल्न सफल भएका थिए, तर ती सिंगाल भन्ने पुत्रलाई धर्मको चक्षु खोल्न सफल बनाउन सकेका थिएनन्। त्यसैले ती सिंगाल भन्ने पुत्रको पिताले के गर्नुभयो त भन्दाखेरि एकपटक सिंगालको पिता निकै नै बिरामी भएको अवस्थामा पुग्यो। बिरामी भएको अवस्थामा पुगिसकेपछि उसको अन्तिम समयमा आफ्ना छोरालाई धर्म उपदेश दिनको निम्ति उहाँले भन्नुभयो कि छोरा, तिमी म मरेर गइसकेपछि पनि तिमीले मैले जुन अहिले नित्य कर्म गरिरहेको छु, जुन चाहिँ मैले छवटा दिशाहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण, त्यस्तै माथि तल गरी छवटा दिशाहरूलाई मैले दिनहुँ बिहान सबेरै उठी मैले नमस्कार गर्ने गर्छु, जसमा आफ्ना आमा बुवा, गुरु आचार्य, नोकर चाकर भयो, त्यस्तै ब्राह्मण पण्डितहरू भयो, कसैलाई भेदभाव नगरी मैले दिनहुँ त्यसरी नमस्कार गर्दै आइरहेको छु। त्यसैले तिमीले पनि म मरेर गइसकेपछि पनि तिमी बिहारमा गई भगवान बुद्धको अर्ती उपदेश सुन्न नगए तापनि तिमीले मैले भनेको कुरालाई कृपया ध्यानमा राखेर यो नमस्कार गर्ने काम चाहिँ कहिले पनि नछोड्नु भनेर सिंगालको पिताले आफ्नो छोरालाई यही अन्तिम वचन दिएर उनले आयु छोडेका थिए। त्यही वचनलाई नै त्यो सिंगाल भन्ने व्यक्तिले शिरोपर धारण गरी आफ्नो पिताको वचनलाई आदर गौरव गरी उनले जहिले पनि बिहान सबेरै उठी खोलामा गई उसले के गर्न थाल्यो त छवटा दिशामा नमस्कार गर्न थालेछ। आफ्नो पिताको अन्तिम वचनलाई मैले कहिले पनि इन्कार गर्नु हुँदैन, मैले आफ्नो पिताले भनेको वचनलाई जहिले पनि शिरोपर धारण गर्नुपर्छ भन्ने हिसाबले नै अर्थ नबुझिकन नै उनले छवटा दिशामा दिनहुँ नमस्कार गर्न जाने रहेछ। त्यस्तै जाँदा जाँदै एक समयमा वा एकपटक भगवान बुद्धले ती सिंगाल भन्ने पुत्रलाई वा सिंगाल भन्ने व्यक्तिलाई भगवान बुद्धले त्यो सिंगाल खोलामा गई नमस्कार गरेर आइसकेपछि उसको निथ्रुक्क भएको वा भिजेको वस्त्र र केश देखिसकेपछि भगवान बुद्धले प्रश्न गर्नुभयो। कसलाई प्रश्न गर्नुभएको त? सिंगाल भन्ने व्यक्तिलाई। अनि प्रश्न के भनेर प्रश्न गर्नुभयो त भगवान बुद्धले भने, हे सिंगाल, तिमी किन यसरी छवटा दिशालाई नमस्कार गरिरहेको भनेर भन्दाखेरि सिंगाल भन्ने व्यक्तिले उसले के भनेछ त, मैले पिताको अन्तिम वचनलाई इन्कार गर्न नसकेकै कारणले मैले उहाँले भन्नुभएको वचनलाई मैले जहिले पनि नमस्कार गरिरहेको छु। मेरो पिताले जे भन्नुभयो मैले त्यही गर्नुपर्छ भन्ने हिसाबले नै मैले नमस्कार गरिरहेको हो भनेर सिंगालले भगवान बुद्धलाई भन्नुभयो। अनि भगवान बुद्धले भन्नुभयो कि हामीले जुन काम गर्दाखेरि पनि सकेसम्म अर्थ थाहा पाई, हैन, जस्तै कि बुद्ध पूजा गर्दाखेरि पनि, त्यस्तै परित्राण पाठ भन्दाखेरि पनि, वाचन गर्दाखेरि पनि हामीले यदि अर्थपूर्ण भई कुनै पनि भगवान बुद्धका गाथाहरूलाई वाचन गर्न सक्यौँ वा कुनै पनि कार्यहरू गर्न सक्यौँ भने हामीले पक्कै पनि त्यो गरेको कार्यबाट हामीलाई थुप्रै आनिशंस प्राप्त हुन्छ। भगवान बुद्धले यसरी सिंगाल भन्ने व्यक्तिलाई भन्नु भइसकेपछि सिंगालले चाहिँ अनि भगवान बुद्धले हैन के भन्नुभयो त, यदि हामीले साँच्चै नै छवटा दिशालाई दिनहुँ रूपमा यसरी नमस्कार गर्ने हो भने तिमीले यो मैले अब भन्ने छु कि यो कुराहरूलाई ध्यानमा राखेर तिमीले नमस्कार गर्यो भने तिमी साँच्चै नै यो लोकमा पनि तिमीले शान्त प्राप्त गर्न सक्छौ भने तिमी परलोकमा गइसकेपछि पनि शान्त प्राप्त गर्नेछौ भनेर भन्नुभयो भगवान बुद्धले। अब ती कुराहरू के के हुन् त भन्ने विषयमा अब हामी जान्ने प्रयास गरौँ। चारवटा कर्मक्लेशहरूबाट हामी मुक्त हुनुपर्छ वा चारवटा कर्मक्लेशहरूलाई हामीले साँच्चै नै त्याग्न सक्यौँ भने हामी पक्कै पनि के त यो नमस्कार गरे बापत हामीलाई आनिशंस प्राप्त हुन्छ भनेर भन्नुभयो। अब यो कर्मक्लेश भनेको के हो त? बौद्ध धर्ममा यो कर्म भन्ने शब्द हैन निकै नै एउटा गहन शब्द हो। यसको विभिन्न अर्थ लाग्छ है। यो चाहिँ एउटा अनेकार्थी शब्द हो है। कसैले कुनै अवस्था अनुसार कर्म भनेको संस्कारलाई पनि लिइन्छ, कर्म भनेको कामलाई पनि लिइन्छ, त्यस्तै विभिन्न अर्थहरू हुन्छ। त्यसैले तर यहाँ चाहिँ भगवान बुद्धले कर्म भनेर केलाई दर्शाउनु भएको त भन्दाखेरि कर्म भनेको चाहिँ हाम्रो शरीर, वचन र मनले गर्ने कामलाई लिएको छ। त्यसैले यदि हाम्रो शरीर, मन र वचनबाट कुनै पनि कामहरू भने र कुनै काम गरे बापत यदि हाम्रो मनमा क्लेश उत्पन्न हुन्छ भने त्यसैलाई के भन्ने रहेछ त? कर्म क्लेश भन्ने रहेछ। बुझ्नुभयो नि है? हाम्रो शरीर, वचन, मनले गरेर कुनै पनि हाम्रो मनमा क्लेश उत्पन्न हुन्छ भने त्यसैलाई कर्म क्लेश भनिन्छ। ती चार कर्म क्लेशहरू के के हुन् त? एउटा प्राणीघात नगर्नु। त्यस्तै हामीले अघि न भर्खरै पनि पञ्चशीलको हामीले शील ग्रहण गरे नि, त्यसमा प्राणीघात नगर्नु एक नम्बरमा, त्यस्तै दोस्रो नम्बरमा चोरी नगर्नु, 3 नम्बरमा व्यभिचार नगर्नु र चौथो नम्बरमा झुटो कुरा नबोल्नु। यसरी भगवान बुद्धले यी चारवटा कर्महरूलाई नै कर्म क्लेश भनेर भन्नुभयो है। यो एउटा भयो भने अनि अर्को हामीले दिशालाई नमस्कार गर्दाखेरि के कुरामा ध्यान राख्नुपर्छ त भन्ने विषयमा भगवान बुद्धले अब भन्नुभयो कि चार कारणद्वारा हामीले पाप कर्म पनि नगर्नु। कुनै पनि कर्म गर्दाखेरि हामीले हाम्रो मनमा लोभयुक्त भई कुनै पनि काम नगर्नु है। हामीले कुनै काम गर्दाखेरि कहिले लोभमा फसेर हामी कार्य गरिरहेका हुन्छौँ, चाल पाइकन नपाइकन, होस पुर्याइकन नपुर्याइकन भने त्यस्तै लोभ भयो भने द्वेष, क्रोधी भई रिसको झोकमा पनि कुनै पनि कार्यहरू नगर्नु, कुनै पनि पाप कर्महरू नगर्नु भनेर भन्नुभयो। त्यस्तै लोभ, द्वेष अनि मोह, अज्ञानतावश पनि हामीले कुनै पनि कार्यहरू, पाप कर्महरू नगरौँ भनेर भन्नुभयो भने चौथो नम्बरमा कुनै पनि भयभीत भई हामीले यो काम गरेन भने कसैले हैन भन्लान् कि मैले यो काम गरेन भने कसैले हाम्रो अफिसमा भयो भने कसैले बोसले हामीलाई पिट्लान्, गाली गर्लान् कि मलाई जबबाटै निकाल्लान् कि भनेर नाना प्रकारले त्यसरी भय उत्पन्न गराई कर्महरू नगर्नु भनेर भगवान बुद्धले कसलाई बताइराखेको त? यो सिंगाल भन्ने व्यक्तिलाई बताइराखेको। अनि त्यस्तै यो 2 नम्बरको पोइन्ट भयो भने अर्कोमा के भन्नुभयो त? भोग।
भोग विनाश हुने 6वटा कारणहरू पनि हामी सकेसम्म नगरौँ। यदि हामीलाई साँच्चै नै यो जन्ममा पनि शान्ति प्राप्त गर्न मन छ भने त्यस्तै अर्को जन्ममा परलोकमा पनि शान्ति प्राप्त गर्ने इच्छा भए हामीले यो भोग विनाशका 6 कारणहरूलाई पनि त्याग्न सकौँ भनेर भन्नुभयो। अब ती 6वटा भोग विनाशहरू के के हुन् त भन्ने विषयमा प्रवेश गरौँ। 6वटा कारणहरू के के हुन् त? सुरापानमा 6 दोषहरू रे। सुरापान गर्दाखेरि हामीलाई के कस्ता बेफाइदाहरू हुन्छन् त? खास सुरापान गर्दाखेरि हामीलाई फाइदा त छैन, तर पनि सुरापान गर्दाखेरि हामीले के कस्ता विपाकहरू भोग्नुपर्छ त भन्ने विषयमा उहाँले सिंगाल भन्ने पुत्रलाई देशना गर्नुभयो। आज हामी यही सुरापानमा 6 दोषहरूलाई लिएर नै आज हामी म धर्म उपदेश दिन गइरहेकी छु। त्यस्तै अल्छी हुनु पनि एउटा भोग विनाश हुनु, हाम्रो धन सम्पत्ति विनाश हुनुको कारण हो। जब हामी अल्छी हुन्छौँ तब हामीलाई के हुन्छ त? इनर्जी नै नभइसकेपछि हामीले कुनै काममा पनि कामियत हुन सक्दैनौँ। अल्छीपनले हामीलाई निकै नै अगाडि बढ्नको लागि बाधा पुर्याइरहेको हुन्छ। यो पनि एउटा हामीले मार नै हो भनेर बुझ्नुपर्छ। यदि हामीले यो अल्छीपनलाई जित्न सक्यौँ भने हामी पक्कै पनि सक्सेस हुने नै छौँ र सफल हुने नै छौँ। त्यसैले यो अल्छी हुनु पनि हाम्रो भोग विनाश हुनुको एउटा कारण हो भनेर भन्नुभयो। त्यस्तै कुबेलामा घुम्न जाने रे, कुबेलामा टाइम न बेटाइम यताउति गएर नाना ठाउँमा गएर विभिन्न ठाउँहरूमा गएर घुम्न जाने, यो पनि एउटा हाम्रो भोग विनाश हुनुको मुख्य कारण हो भनेर भगवान बुद्धले देशना गर्नुभयो। त्यस्तै चौथो नम्बरमा नाचगान र तमासा हेर्न जाने, जस्तै कि फिल्म थिएटरहरूमा गई हामीले हाम्रो यो अमूल्य समयलाई विनाश गर्न जाने। त्यस्तै आजकल त यो झन् कोभिडको अवस्थामा हल थिएटरहरूमा गई फिल्म हेर्न नगए तापनि हामी के गरिराखेका हुन्छौँ त? घर घरमै बसेर युट्युबमा होस्, नेटफ्लिक्समा होस्, त्यसरी हामीले फिल्महरू हेरेर, ड्रामाहरू हेर्ने, सिरियलहरू हेर्ने, त्यस्तो कार्यहरू गरेर हामीले यो अमूल्य समयलाई यत्तिकै खेर फालिरहेका छौँ। त्यसैले यसरी नाचगान हेर्दाखेरि पनि हाम्रो यो भोग विनाश हुनुको कारण हो भनेर भगवान बुद्धले देशना गर्नुभयो। त्यस्तै अर्को नम्बरमा रहेको छ खराब मित्रको सङ्गत गर्नु पनि भोग विनाशको कारण हो। हामीलाई कतिलाई अवगत पनि होला यो भोग विनाश, खराब मित्रको सङ्गत गर्दाखेरि हाम्रो धन सम्पत्तिहरू कति विनाश भइसक्यो, त्यस्तै हाम्रो परिवार सम्पत्ति कति विनाश भइसक्यो, त्यो पनि हामीलाई कतिलाई थाहा पनि होला, कतिले भोगी पनि सकेकै होला। त्यसैले यो खराब मित्रको सङ्गत गर्दाखेरि पनि हामीलाई धेरैभन्दा धेरै घाटा हुन्छ, धेरै नोक्सानी हुन्छ। यो पनि एउटा हाम्रो जीवन विनाश हुनुको कारण हो भनेर बताउनुभयो। भने अर्को एउटा रहेको छ भोग विनाश हुने 6वटा कारणहरूमध्ये एउटा रहेको छ प्रमाद हुने, आफ्नो मनलाई बेहोस पारेर हामीले जुवा तास खेल्ने। अहिले त जुवा तास खेल्ने त्यस्तो धेरै छैन, तर पनि के त क्लब हाउसमा गएर, बारमा गएर हामीले थुप्रै पुल खेल्ने भन्छौँ, विभिन्न गेमहरू खेल्ने, खेलकुदहरू खेल्ने, त्यस्तो गर्दाखेरि पनि हाम्रो यो सम्पत्ति विनाश हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको थियो सिंगाललाई। अब यो कुरा सिंगाललाई मात्र भनेको होइन, हामीले बुझ्नुपर्छ कि यो सिंगाल पुत्रलाई मात्र होइन कि यो हाम्रो व्यवहारिक जीवनमा पनि हामीले तुलना गर्न सिक्नुपर्छ। हाम्रो व्यवहारिक जीवनमा पनि के साँच्चै नै मेरो यो भोग सम्पत्ति धन विनाश भइरहेको कतै यही कारणले त होइन भनेर हामीले बुझ्नु आवश्यक छ, चाल पाउनु आवश्यक छ। त्यसैले आज चाहिँ म तपाईहरूलाई यो सबै पोइन्टहरूको व्याख्या गर्न सम्भव त नहोला, त्यही भएर आज तपाईहरूलाई सुरापानमा हुने वा सुरापानमा 6 दोषहरूलाई लिएर नै धर्म उपदेश दिन गइरहेकी छु। सुरापान अघि न हामीले पञ्चशीलमा पनि लास्ट नम्बरको शील है, सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि भनेर यो शील हामीले ग्रहण गरिसके। यो शीलमा के त म आजदेखि म कुनै पनि आफ्नो शरीरलाई पनि बेहोस पार्ने, मन मस्तिष्कलाई पनि बेहोस पार्ने म कुनै पनि लागु पदार्थ सेवन गर्दिनँ भनेर अघि नै हामीले शिक्षापद ग्रहण गरिसके नि है। अब यो शिक्षापद ग्रहण गरेको यो मुखले मात्र वचन हैन, वचनले मात्र भन्ने होइन कि हामीले के गर्नुपर्छ त, हामीले हाम्रो जीवनमा पनि लागू गर्नुपर्छ। जति नै शील लिए तापनि हाम्रो मुखले जति नै वचनबाट हैन त्यो गाथालाई बरबराए तापनि यदि जबसम्म हामीले शीललाई पालन गर्दैनौँ तबसम्म हामीले शील पालन गरेको हुँदैन। अब कतिले हुन्छ विहारहरूमा गई अथवा भन्ते गुरुमाहरूबाट नै हैन शील पालन वा शील वाचन त गर्छौँ, शील ग्रहण त गर्छौँ, तर शील ग्रहण गरे तापनि हामीले व्यवहारमा लागू गरेका छौँ कि छैनौँ? सबैले है छ भने छ, छैन भने छैन भनेर आफ्नो मन मनमै विचार गर्ने है। कतिले के गर्छ त बिहारमा आउन्जेलसम्म प्राणी हिंसा पनि गर्दैन भनेर शिक्षापद लिन्छ, त्यस्तै झुटो कुरा गर्दिन हैन, व्यभिचार पनि गर्दिन, त्यस्तै चोरी पनि गर्दिन, नसालु पदार्थ सेवन गर्दिन भनेर यहाँ बिहारमा आउन्जेलसम्म अथवा यो कुनै पनि हैन अवधिभरसम्म त हामीले त्यो शिक्षापदलाई ग्रहण गर्छौँ, तर व्यवहारमा हामीलाई उतार्न निकै गाह्रो भइरहेको हुन्छ है। त्यो कतिलाई अहिले मनन गर्दाखेरि पनि हुन्छ यो। त्यसैले यो शील लिने भनेको हामीले यो वचनबाट हैन, मुखले भन्ने मात्र होइन कि हामीले हाम्रो जीवनमा पनि लागू गर्न सक्यौँ भने हाम्रो जीवन पक्कै पनि सफल नै हुनेछ। त्यसैले अब हामी प्रवेश गरौँ, सुरापान भनेको के हो त? अघि न पनि भनिसके, सुरापान भनेको के हो त भन्दाखेरि जुन चाहिँ हाम्रो शरीरलाई हैन, शरीरलाई पनि हाम्रो मनलाई पनि बेहोस पार्ने है। त्यो नसालु पदार्थ सेवन गर्दाखेरि के कस्तो हुन्छ त हाम्रो शरीर र हाम्रो मस्तिष्क पुरै बेहोस हुन्छ नि, हामी सबै के त प्रमाद हुन्छौँ नि हैन। बेहोसको कारणले के गरिरहेको छ पनि थाहा हुँदैन, के गर्नुपर्छ पनि थाहा हुँदैन, के भन्नुपर्छ पनि थाहा हुँदैन है। त्यसैले यो सुरापान भनेको एकदमै हाम्रो जीवनलाई हानि पुर्याउने एउटा पदार्थ हो। त्यस्तै ग्रन्थमा उल्लेख गरे अनुसार है, दीर्घ निकायमा उल्लेख गरे अनुसार यो सुरापान भनेको, सुरा भनेको चाहिँ 5 किसिमका हुन्छन् रे। 5 किसिमका के के हुन् त? एउटा चाहिँ सुरा पिठोले पनि बनाउने गर्छन् रे है। सुरा भनेको नसालु पदार्थ जुन चाहिँ हाम्रो शरीर र वचनलाई हानि पुर्याउँछ, त्यो मनमा राखौँ। यो सुरा भनेको 5 प्रकारका हुन्छन् भनेर भने है। एक नम्बरमा चाहिँ सुरा भनेको यो पिठोले पनि बनाउँछन् रे। अब कतिको घर घरमा बनाउँछन् पनि होला है, पिठोले पनि बनाउँछन्, त्यस्तै भातले पनि बनाउँछन् है। भातको सुरा पनि हुन्छ अरे। हामीले जाँड बनाउँछन् त्यो पनि भातले बनाउने भयो नि है, त्यो पनि एउटा सुरा नै भयो। अनि अर्को फलफुलको रसहरूले पनि सुरा तयार पार्न सकिन्छ अरे। अब फलफुलको रस भन्यो भने अहिलेको भाषामा भन्ने हो भने यो के हो त? वाइन हुन्छ हैन, एप्पल जुस के के भन्छ नि, लिची जुस भन्छ, त्यो सबै फलफुलको रसहरूलाई त्यसमा वाइन राखेर हैन, अल्कोहल राखेर तयार पारेको हुन्छ। भने अर्को 4 नम्बरको मिठाईको सुरा पनि हुन्छ। खाँदाखेरि एकदमै गुलियो हुने, तर त्यसले हामीलाई असर पारिराखेको हुन्छ। हामी कतिले त पार्टी भोजहरूमा जाँदाखेरि पनि खाने गर्छौँ होला नि है, यो वाइन त हो नि भन्यो, अलिकति बच्चादेखि बुढेसकालसम्मका हैन मानिसहरूले त्यो पिउने गर्छन् नि। त्यो भयो।
अर्को 5 नम्बरको चाहिँ विभिन्न वस्तुहरू मिसाएर बनाएको एउटा सुरा अरे। यसरी 5 किसिमका सुराहरू छन् भनेर यो ग्रन्थमा उल्लेख भएको छ है। त्यसैले अब हामी बुझौँ कि यो सुरा भनेको के अहिले मात्र हो त, यो अहिले कसले सुरुवात गर्यो, यो सुरा भन्ने खाने कसले निर्माण गर्यो भन्ने चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ हैन, एकदमै रमाइलो कहानी पनि छ। मैले पढे अनुसार है, एउटा मैले कहानी देखेको थिएँ, त्यो पढेको थिएँ। त्यसमा चाहिँ यो सुरा भनेको कहाँबाट सुरुवात भयो भन्ने विषयमा चाहिँ है सबैलाई उत्सुकता पनि लाग्यो होला, ला यो सुरा कहाँबाट आयो भनेर। यो सुरा भन्ने चाहिँ एक समयमा हैन एकजना व्यक्ति फलफुल भएको जङ्गलमा पुगेछ। फलफुल भएको जङ्गलमा पुगिसकेपछि चाहिँ त्यहाँ अब फलफुलको जङ्गल भएपछि त फलफुलको मात्र रुख हुन्छ। अनि त्यहाँ गइसकेपछि फलफुलको हैन रुख मुनि चाहिँ एउटा खाल्डो रहेछ कि। अनि त्यो व्यक्ति त्यो फलफुलकै जङ्गलमा गइराखेको थियो। गइराख्दाखेरि उसलाई धेरै थकान लाग्यो भनेर त्यो रुखमा यसो अडेस लगाएछ। अडेस लगाइसकेपछि त्यो फलफुल खसेर त्यो खाल्डोमा पर्यो। खाल्डोमा परिसकेपछि ऊ अब फलफुलको हैन जङ्गलमा चाहिँ ऊ दिनहुँ त्यसरी वक जाने हैन, हिँडडुल गर्न जाने गर्ने रहेछ। अनि त्यस्तै दिनहुँ जाँदाखेरि त्यो फलफुल चाहिँ के भयो त, खाल्डोमा खसिसकेपछि त्यो धेरै समय भइसकेपछि त्यो फ्रेस भएको हैन, फ्रेस भएको फलफुल पनि के हुने रहेछ, कुहिएर जाने रहेछ। कुहिएर के हुन्छ त पछि त्यो फलफुलबाट रस निस्किन्छ नि है। अब हामीले घरमा पनि यदि केही स्याउ आँपहरू बिग्रेको रहेछ भने त्यसलाई नचलाइकन राख्यो भने त्यहाँबाट रस निस्किन्छ नि है। त्यस्तै त्यो मान्छेले पनि हैन त्यो फलफुलको रस चाहिँ फलफुल त्यो खाल्डोमा देखिसकेपछि त्यहाँबाट बिस्तारै उसले रस निस्केको देख्यो। रस निस्केको देख्यो। अनि त्यो जङ्गलमा चाहिँ अब के भएछ त, चराचुरुङ्गीहरूले त्यो फलफुलको रस चाहिँ बिस्तारै बिस्तारै चुस्न थालेछ कि। चुसिसकेपछि त्यो के भयो त, त्यो पशु पक्षीहरू त्यहीँ त्यो रस चुस्ने, त्यहीँ लट्ठ भएर त्यहीँ ढल्ने कि, त्यस्तो चाहिँ भएछ। त्यस्तो हुँदाखेरि अनि ल यो त्यो मान्छेले सोचेछ, त्यो व्यक्तिले हैन, फलफुलको रस खाइसकेपछि यो कसरी यो पक्षीहरू चाहिँ कसरी ढलेको हो भनेर। अनि पछि उसलाई पनि चाख्न मन लागेछ कि ला यो के भएको, उनीहरू मरेको पनि त होइन, तर पनि उनीहरू त्यसरी फेरि एकैछिन ढल्छ अनि फेरि उनीहरू फ्रेस भएर फेरि उठ्छन्। त्यस्तै त्यो व्यक्तिलाई पनि अब टेस्ट गर्न मन लाग्यो, चाख्न मन लाग्यो, यो के भएको होला भनेर। अनि उसले अब बिस्तारै बिस्तारै चाख्न थाल्छ। त्यही खाल्टोबाट रस निस्केको त्यो रसलाई चाहिँ उसले हैन कपमा राखेर जसरी भए पनि उसले त्यो चुसेछ। त्यो चाखी हेरिसकेपछि उसले पनि के सोचेछ त, एकदमै मस्तिष्कलाई लट्ठ पार्ने कस्तो आनन्द महसुस भएर उसले के गरेछ त, यो रस चाहिँ मैले मात्र खाएर हुँदैन, मैले यो यदि राजालाई पनि एकचोटि चाख्न लगाउनु पर्यो भनेर फेरि राजालाई पनि त्यो रस दिन लाग्छ। अनि राजा पनि के भयो त, अब नयाँ कुरा टेस्ट गर्न पाएपछि, नयाँ कुराको स्वाद लिन पाएपछि हामीलाई पनि कति रमाइलो नि हैन, फेरि चाखौँ चाखौँ लाग्ने, झन् आफ्नो मस्तिष्कमै के त लट्ठ पार्ने भइसकेपछि अनि के गरेछ त, त्यो राजाले पनि एकदमै मक्ख परेर यो रस त एकदमै मिठो छ भनेर उसले अब के गरेछ, राजाले पनि मैले मात्र होइन अब मान्छेहरूलाई पनि खुवाउनु पर्छ भनेर उसले झन् आफ्नै दरबारमा के गर्न थाल्यो त, अब त्यो रसहरू हैन, फलफुलको रस र विभिन्न बोक्राहरू राखेर चाहिँ त्यो सुराको उत्पादन गरेछ अरे। यसरी नै सुराको उत्पन्न भयो, सुराको सृष्टि भयो भनेर चाहिँ एउटा एकदमै रमाइलो कहानी चाहिँ मैले पढेको थिएँ है। त्यसैले यो सुरा भनेको चाहिँ के त यसरी सुरुवात भयो भनेर लेखिएको रहेछ। भनेपछि हामीलाई यो सुरापान गर्दाखेरि यति धेरै बेफाइदा हुन्छ भनेर थाहा हुँदा हुँदै पनि हामीलाई थाहा नै छ हैन, यो सुरा भन्ने चिज, यो सुरापान गर्दाखेरि यति हामीलाई शरीरलाई पनि बेफाइदा हुन्छ भनेर थाहा हुँदा हुँदै पनि हामीले किन यो सुरापान गरिरहेका छौँ त, किन गरिरहेका छौँ होला? जुममा उपस्थित हुनुहुनेहरूले च्याट बक्समा राख्नु भए पनि हुन्छ यदि कसैले सुरापान गर्नुभएको छ भने है। किन गर्छौ त? ल यता उपासक उपासिकाहरूले पनि एकचोटि भन्नुहोस् त, किन गर्छौँ त हामीले सुरापान? हामीलाई थाहा छ कि हजुर यो एउटा बानी अनि अर्को सायद धेरैले गर्नु हुँदैन जस्तो, गर्नु भएको छैन जस्तो छ, त्यही भएर कुनै पनि एन्सर नै आएन, कुनै जवाफ पनि आएन है। किन गर्छौँ होला त सुरापान? मैले भन्ने छु है, सुरापान चाहिँ विशेष गरी किन मान्छेहरूले गर्छन् त भन्ने यो चाहिँ एउटा साइकोलोजीको रिसर्चले पनि बताएको छ है। यो सुरापान किन गर्छौँ त भन्दाखेरि हाम्रो मनमा हैन दिनहुँ रूपमा विभिन्न तनावहरू आउँछ नि है, विभिन्न अहिलेको भाषामा भन्ने हो भने स्ट्रेस भन्छौँ नि हैन, हामीलाई धेरै स्ट्रेस हुन्छ, धेरै दुःख आइपर्छ। अनि दुःख आइपर्दाखेरि के गर्छौँ त, त्यो दुःखलाई थाम्न नसकेर हामीले के गर्छौँ, सुरापान गर्छौँ, हो कि होइन? हो नि है। यो सुरापान गर्दाखेरि हामीलाई लट्ट हुन्छ, त्यो स्ट्रेस, त्यो दुःख, पीडा सबै भुल्छौँ नि केही समयको लागि। त्यसैले हामीले के गर्छौँ त, सुरापान गर्छौँ रे, एक नम्बर भयो। अनि अर्को हामीमा कुन नम्बरमा परिरहेका छौँ भनेर अनि आफैले आफै जाँच्नुहोस् है। अनि अर्को दोस्रो नम्बरमा चाहिँ के हो त, अहिलेको अवस्थामा हैन हामीले विभिन्न पहिला पहिला त त्यही जाँड रक्सी मात्र खाने हैन त्यस्तो चलन छ भने अहिले आएर वाइन भयो, अहिले त झन् बियरहरूको पनि कति महँगो महँगो बियरहरू पनि छन् हैन, त्यो ओल्ड दरबार भन्छ अनि के के भन्छ त्यो चाहिँ मलाई थाहा भएन है, थाहा हुनेहरूले हाँसिराख्नु भएको जस्तो छ ल। अनि त्यस्तै हैन एकदमै त्यो गर्दाखेरि त्यो सुरापान वा त्यो सुरालाई हामीले चाख्दाखेरि कस्तो अनुभव हुन्छ त, त्यो खाँदाखेरि त्यसको स्वाद कस्तो हुन्छ त भनेर त्यो जान्नको लागि पनि हामीले सुरापान गर्छौँ रे। कस्तो छ, उसले मिठो छ भने पनि साँच्चै मिठो नै हो र भनेर त्यो चाख्नको लागि पनि हामी सुरापान गर्छौँ है। अनि त्यस्तै अर्को 3 नम्बरमा के हो त, हामी झन् नेवार समुदायमा के हुन्छ त, नक्त्या हुन्छ हैन, भोज भटेरामा जाँड रक्सी नभइकन त कामै चल्दैन। कुनै पनि श्राद्ध पूजाआजा गर्दाखेरि पनि रक्सीको त आवश्यकता छँदैछ। अब हैन बिहे भोज त्यस्तोमा भए ठिकै भनौँ, के त मान्छेहरू मर्दाखेरि पनि लट्या सरादे हैन त्यस्तो केही दकिला के के भन्छ नि है, त्यस्तो गर्दाखेरि पनि हामी के प्रयोग गर्छौँ त, सुराको प्रयोग गर्छौँ। भनेपछि हामीले यो धार्मिक क्रियाकलाप मात्र नभइकन हाम्रो यसरी हैन नेवार समुदायमा पनि यो सुराको धेरै प्रयोग भएको हामीले देख्छौँ है। अब अनि अर्को चौथो नम्बरमा के भयो त, हामीले सुरा किन प्रयोग गर्छौँ त भन्ने विषयमै हामीले एउटा सङ्गतको कारणले पनि सुराको प्रयोग गर्छौँ। हाम्रो साथीहरू जस्तो सङ्गतमा छौँ हैन, त्यही सङ्गत अनुसारले नै हामीले साथीहरू बीच बस्दाखेरि यदि कोही साथीहरू जुवाडे हैन, जुवाडे त्यस्तै जड्या साथीहरू भयो भने हामीले के गर्छौँ त, बाध्यतावशमा नै हामीले उनीहरूसँग घुलमिल गर्नको लागि नै त्यो सुरापान गर्नुपर्ने हुन्छ है। अनि अर्को चाहिँ 5 नम्बरमा के हो त भन्दाखेरि मैले यो सबै रिसर्च गरेर चाहिँ तपाईहरूलाई बताइराखेको है, यो यत्तिकै त होइन, साइकोलोजीको रिसर्च भयो अनि थुप्रै त्यो आर्टिकलहरू पढेर तपाईहरूलाई भनिराखेको भयो। अनि अर्को के त एडभर्टिजमेन्ट, विज्ञापनले पनि हामीलाई सुरापान गर्न त्यो इच्छा जगाउँछ अरे। जस्तै कि टेलिभिजन भयो अनि रेडियोहरूमा सुरापान गर्नको लागि सुरापानको हैन कति रमाइलो तरिकाले त्यो विज्ञापन दिइराखेको हुन्छ नि। जस्तै कि ट्युबोर्डको कि के हो, मैले अस्ति त्यो साइनबोर्डमा खाएर रमाउँ हो कि त्यस्तो भन्ने है, त्यस्तो एउटा विज्ञापनले गर्दाखेरि पनि हामीलाई हैन त्यो सुरापान गर्न चाहिँ इच्छा जगाउँछ अरे। त्यसैले यो विज्ञापनले गर्दाखेरि पनि हामीले सुरापान गरिरहेका हुन्छौँ। त्यस्तै अर्को नम्बरमा रहेको छ फेसनको हिसाबमा पनि हैन, कतिले आजकल त झन् सुरापान गर्दा गर्दै पनि फेसबुकमा राख्ने, हुक्का तान्ने हैन, त्यस्तो विभिन्न क्रियाकलापहरू गरेर हामीले फेसबुकमा पोस्ट गर्छौँ नि। फेसबुकमा पोस्ट गर्दाखेरि के हुन्छ त, हाम्रो साथीहरूलाई पनि ल यो कहाँ छ, यो कहाँ तिमीले यसरी तानेको, यो त्यो भनेर सोद्धा सोध्दै उनीहरू त्यो ठाउँमा पुगेर पनि उनीहरूले त्यही काम गर्ने गर्छन्। त्यसैले यो सुरापान गर्नुको कारणहरू भनेकै यही हो भनेर भन्नुभयो है। यसरी कारणहरू थाहा पाइसकेपछि हामीले अब यो सुरापान गर्दाखेरि के के दोषहरू, सुरापान गर्दाखेरि हामीलाई के के बेफाइदाहरू हुन्छन् त भन्ने विषयमा आज मुख्य प्रवेश गरौँ।
सुरापान गर्दाखेरि हामीलाई थाहा नै छ, धन हानि हुन्छ है, हामीमा भएको धन सम्पत्ति विनाश भएर जान्छ है त। पैसा मात्र खर्च नभइकन हामीमा भएको जग्गा जमिनहरू पनि हाम्रो सिद्धिने हुन्छ है। कतिको यस्तो केसेसहरू पनि धेरै छ, सुरापान गर्दाखेरि यो धन सम्पत्ति विनाश भएको है। अनि त्यस्तै यो भयो भने अर्को झैँ झगडा पनि बढ्छ अरे यो सुरापानले गर्दाखेरि। जसरी हैन, यो सुरापान गर्दाखेरि हाम्रो वचन कलह पनि हुन्छ, काय कलह पनि हुन्छ। वचनद्वारा हामीले मुख छाड्छौँ, मुख छाडेर हामीले के गरिरहेको भनेर पनि हैन सुरापान गर्दाखेरि हामीलाई होस हुँदैन। त्यसैले यो वचन कलह, काय कलह पनि हुने हुन्छ अरे सुरापान गर्दाखेरि। भने अर्को तेस्रो नम्बरमा रोगको घर हुन्छ। सुरापान गर्ने व्यक्तिहरूको आयु कम नै हुन्छ नि है। हामीमा पनि छरछिमेकहरूमा पनि कतिको आयु यो सुरापान गरेर कतिको आयु कम भएको कुरा हामीलाई अवगत नै छ। यो सुरापान गर्दाखेरि हामी के त धेरै वर्ष नपुगे पनि हामी चाँडोभन्दा चाँडो के देख्छौँ त बुढेसकालमा पुगेको जस्तो आयु हैन एकदमै एजेड देख्छौँ। त्यसैले यो सुरापान गर्दाखेरि हामीलाई हैन यो वर्षको पनि एकदमै कम उमेरमै हाम्रो मृत्यु हुनेसम्म हुन्छ र त्यस्तै विभिन्न रोगहरूको पनि घर हुने हुन्छ यो सुरापानले गर्दाखेरि। किनभने सुरापान गर्दाखेरि हाम्रो फोक्सो हैन किडनी ड्यामेज हुनेसम्म हुने हुनाले यो सुरापानको दोषहरू भनेकै यही हो। अनि अर्को यो सुरापान गर्दाखेरि हामी के त निर्लज्जी हुन्छौँ रे, हामीलाई लज्जा भावनै आउँदैन है। यो लज्जा भावना आउने भनेकै के हो त पाप कर्म गर्नलाई नै नडराउने। हामीले यो सुरापान गर्दाखेरि पाप भन्ने नै हामीलाई होसमै आउँदैन। सुरापान गर्दाखेरि हैन कतिले हामीले झन् कतिले त के त आफ्नो आमा बुवालाई हात खुट्टा भाँचेर मारिदिने, आफ्नो श्रीमान श्रीमतीहरूलाई पिट्ने कुट्ने, बालबच्चाहरूलाई पनि पिट्ने कुट्ने, धम्क्याउने यस्ता विभिन्न पाप कर्महरू गरिरहेका हुन्छन्, जुन चाहिँ सुरापान गर्दाखेरि होस नै हुँदैन। त्यसैले यो निर्लज्जी भाव उत्पन्न गराउने पनि सुरापानले नै हो। भने अर्को चाहिँ के हो त सुरापान गर्दाखेरि हामीमा भएको यो नसाहरू एकदमै कमजोर बनाउँदै लग्छ है। कमजोर बनाउँदै लगिसकेपछि के हुन्छ त हाम्रो प्रज्ञा कम कम हुँदै जान्छ, हाम्रो बुद्धिहीन हुँदै जान्छ। त्यसैले यो सुरापान गर्नेहरूले कुनै पनि कार्यहरूमा डिसिजन लिन पनि गाह्रो हुन्छ। त्यस्तै चिन्तन मनन गर्ने शक्ति पनि कम हुँदै जान्छ, किनभने यो नसा नै दुर्बल बनाइसकेको कारणले गर्दाखेरि नै के हुन्छ हाम्रो यो मन मस्तिष्कमै धक्का पर्ने हुन्छ है। त्यस्तै अर्को 6 नम्बरमा रहेको छ यो सुरापान गर्दाखेरि यो कीर्ति हैन हाम्रो यश कीर्ति अथवा हाम्रो बदनामी हुन्छ। बदनामी हुनु भनेकै के त हामीले यो सुरापान गर्नेहरूलाई हामीले नाम पनि राख्ने गर्छौँ नि हैन, ठोकुलो भन्छ, एलाकुलो भन्छ नेवारी भाषामा हैन, जड्या भन्छ। यसरी यो विभिन्न नामहरूले बोलाउनु पर्ने पनि हुन्छ यो सुरापानले गर्दाखेरि। त्यसैले हामीले सकेसम्म यो सुरापानको दोषहरू वा सुरापान गर्दाखेरि हामीलाई यति धेरै बेफाइदाहरू हुन्छ भन्दा भन्दै पनि हामी किन यो सुरापान गर्ने त भनेर हामी जाँच्ने प्रयास गरौँ है। अब यसै सन्दर्भलाई लिएर यो सुरापान गर्दाखेरि हामीलाई के कस्तो विनाश हुन सक्छ त भन्ने विषयलाई लिएर हैन सारिपुत्र भन्तेको पूर्व जन्मको बारेमा एउटा कथा वा कथावस्तु तपाईहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। सारिपुत्र भन्ते एक समयमा एक जन्ममा एकजना राजा भएर जन्मिनु भएको थियो। राजाको के त सुरापान गर्नमा एकदमै निपुण हुने वा एकदमै सुरापान गर्न चाहिँ के भनौँ सुरापान एकदमै गर्नुपर्ने हैन। अनि त्यस्तै सुरापान गर्नुको साथसाथै के पनि गर्छ त उसलाई सुरापान गर्दाखेरि लोसाको हिसाबमा उसलाई मासु पनि चाहिने रहेछ है, मासु पनि चाहिने। अनि रक्सी अथवा कुनै पनि लागु पदार्थ सेवन गर्ने सँगसँगै त्यो मासु पनि चाहिने भएको कारणले गर्दाखेरि त्यो राजालाई के भएछ त, एक दिन हैन जहिले पनि मासु चाहिने, अनि एक दिन चाहिँ के भएछ त भन्दाखेरि हाम्रो अहिले पनि छ नि है, एकादशीको दिनमा अष्टमीको दिनमा मासुहरू नबेच्ने प्रथा अहिले पनि छ नि चलन चल्ती। तर अहिले अलिक कम त भइसक्यो, त्यस्तो बाँड्ने त्यस्तो केही त गर्दैन। तर पनि त्यो समयमा पनि के हुन्छ त, यसरी मासुहरू कुनै पनि हुन्छ नि पुण्यतिथिमा त्यसरी नबेच्ने रहेछ। अनि त्यस्तै समयमा अष्टमीको दिनमा हैन मासु बेचेन, नोकर चाकरले, त्यो राजाको नोकर चाकरले मासु हैन राजालाई भनेर राखेको मासु पनि के भएछ त, बिरालोले खाइदिएछ। बिरालोले खाइदिएपछि अब राजालाई भोलिको त लागि त मासुको बन्दोबस्त गर्नु पर्यो। अब मासु किन्नको लागि नोकरहरूले विभिन्न पसलहरूमा चहार्दै गर्दाखेरि पनि कि त मासु उनीहरूले पाएनन्। नपाएपछि अब के गर्ने त, नोकर चाकरहरूले महारानीलाई भनेछ, राजाको रानीलाई भनेछ हैन, महाराज महारानी आज मासु नपाएको कारणले उहाँलाई शाकाहारी भोजन नै हामी अर्पण गरौँ न भनेर त्यो नोकर चाकरहरूले भनिसकेपछि अनि महारानीले महाराज सामु यो कुरा व्यक्त गरेछ। महाराज, आज अष्टमीको दिन भएर तपाईलाई आज मांसाहारी भोजन मैले दिन सकिनँ, त्यसैले आज यो शाकाहारी भोजन नै अर्पण गर्नुहोस् भनेर उहाँले भन्नुभयो। महारानीले भनिसकेपछि अब राजालाई दिनहुँ चाहिने, दिनहुँ चाहिने भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा के त एकजना एकदमै मनपर्ने एक्लो पुत्र पनि रहेछ, एकदमै हिस्सी परेको पुत्र पनि रहेछ। त्यो राजालाई आफ्नो छोराप्रति अगाध माया थियो कि हैन, उसले के गर्छ त, जहिले पनि आफ्नो काखमा त्यो बच्चालाई राख्ने रहेछ है, धेरै मन परेको कारणले। अनि त्यो बच्चालाई राखिराखेको अवस्थामा हैन महारानीले त्यो कुरा भनिसकेपछि राजालाई के भएछ त, अब रिस उठेछ। मलाई यो राजालाई नै यसरी मासु नदिने कस्तो पसल हो, यो जसरी भए पनि मलाई मासु मलाई यहाँ अगाडि लिएर आऊ, अनि मात्र म भोजन खान्छु भनेर त्यो सुरापान गरिराखेकै अवस्थामा उसले के गर्छ, उसको होस पास नै छैन। मैले के भनिराखेको छु पनि थाहा छैन, मैले अरूहरूलाई दुःख दिइराखेको छु भनेर पनि थाहा छैन। त्यो चाल नपाएको देखेर, त्यो चाल नपाएपछि राजाले के गरेछ त, आफ्नो एकमात्र सन्तान पुत्र सन्तानलाई नै उसले के गरेछ त, अब त्यो छोरालाई समातेर उसको गर्दनलाई निमठेर त्यही छोरालाई त्यही मारिदियो। त्यही मारिदिइसकेपछि महारानी त्यही बेहोस भयो। ओहो, एक्लो पुत्र रत्नलाई पनि त्यसरी मार्ने यो राजा, उसको व्यवहार देखेर महारानी त्यहीँ ढलेछ। ढलिसकेपछि अनि हामीलाई के त सुरापान गर्दाखेरि जहिले पनि बेहोस हुँदैन नि है, केही समयसम्म बेहोस भइसकेपछि अनि के हुन्छ त, फेरि होसमा आउँछ नि। त्यस्तै राजाले पनि यो त्यो छोराको मासुलाई हैन गर्दनलाई निमठेर मारिदिइसकेपछि यसकै तरकारी बनाएर ल्याउनु भनेर महारानीलाई आदेश दिइसकेपछि महारानीले अब के गरेछ त, राजाको आदेशलाई मान्नै पर्छ। यदि मैले मेरो छोराकै मासुलाई मैले पकाएर दिएन भने मलाई पनि मार्ने हुन्छ, किनभने हामी सबैले हाम्रो जीवनको माया नै लाग्छ है। त्यसरी नै अनि त्यो छोराको मासु के गरेछ त, पकाएर राजालाई दिएछ। राजालाई दिइसकेपछि राजाले त्यो खाएर सुरापान गरेर पनि ऊ लट्ठ भइसकेपछि केही छिन आराम गर्यो। आराम गरे पश्चात नै त्यो राजालाई होस आएछ। अनि उसले होसमा के गरेछ त, खोइ मेरो छोरा, मेरो छोरा खोइ भनेर उसले छोरालाई हेर्न थालेछ। छोरालाई हेर्न थालिसकेपछि महारानीले केही कुरा व्यक्त नै गर्न सकेन। महारानी त्यहीँ रुँदै बसिरहेकी थिइन् है। बस्दा बस्दै त्यो रानी महाराजालाई पछि चाहिँ बिस्तारै तपाईँको छोरा तपाईँले नै मारिदिएर तपाईँको अहिले पेटमा हुनुहुन्छ होइन, तपाईँले उहाँ उसकै मासु खाएर नै तपाईँ अहिले यहाँसम्म पुग्नुभयो भनेर त्यो महारानीले भन्ने बित्तिकै राजालाई निकै नै के हुन्छ त, पश्चाताप हुन्छ। मैले मेरो एकमात्र छोरालाई नै यसरी मार्न पुगेँ, म कस्तो बेमानी रहेछु, यो सुरापानले गर्दाखेरि मेरो होस नै कहाँ पुग्यो रहेछ भनेर उसको के भएछ त, पछि होस आएर आफूले गरेको यो कुकर्ममा ऊ निकै पश्चाताप हुन पुग्यो। त्यसैले हैन हामी पनि यो सुरापान गर्दाखेरि हामीलाई मजा त लाग्छ है, कतिलाई आनन्द त महसुस हुन्छ, यो दुःख भए तापनि हामीले केही समयसम्म भए तापनि हाम्रो मन मस्तिष्क फ्रेस हुन्छ अथवा कुनै पनि दुःख पीडाहरू हामीलाई सम्झना हुँदैन भनेर हामीले त्यो कुरा त याद गर्छौँ। तर गर्दाखेरि हामीले यो सुरापान गर्दाखेरि के कस्ता हाम्रो कामहरू वा के कस्ता कार्यहरूसम्म गर्न पुग्छौँ त भन्ने चाहिँ हामीले यसको परिणामकोमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जसरी राजाले हैन सुरापान गरेपछि आफूले के गरिराखेको भन्ने कुरा नै होस नभएपछि के भयो त, धेरै पश्चाताप भएर बस्नु पर्यो नि। त्यसैले यो सुरापान भनेको हेर्दाखेरि केही होइन जस्तो छ हैन। यो सुरापान गर्नु नराम्रो पनि होइन। जसरी चाहिँ हामीले औषधिहरूमा पनि केही मात्रामा अल्कोहल मिसाएको हुन्छ नि है, त्यो अल्कोहल मिसाएपछि धेरै औषधि यदि हैन केही औषधि झोलको औषधि हामीले धेरै खायो भने के हुन्छ, धेरै पियो भने हामीलाई रिङ्गटा लाग्ने, एकदमै मन मस्तिष्क नै लट्ठ पार्ने हुन्छ नि। त्यसैले यो सुरापान भनेको पनि यदि हामीले केही मात्रामा हैन, हामीलाई केही अघि नै एकजना उपासिकाले पनि भन्नुभयो कि यो सुरापान गर्दाखेरि हैन हाम्रो यो किसान खेती गर्नेहरूलाई यसले इनर्जाइज गर्छ भनेर भन्नुभयो नि। त्यसरी जति इनर्जाइज गर्दाखेरि हामीलाई जति मात्रामा चाहिने हो त्यति मात्रा औषधिको हिसाबमा खान सक्यो भने यसले हामीलाई धेरै फाइदा पुर्याउँछ। जसरी कि यो सुरापान मात्र नभइकन हामीले खाना खाँदाखेरि पनि हैन, भात खाँदाखेरि पनि थोरै खायो भने अमृत हुन्छ। यदि त्यही भातलाई हामीले धेरै धेरै खायो भने के हुन्छ त, हामीलाई डायरिया लाग्ने त्यस्तो विभिन्न समस्याहरू आउँछन्। त्यसैले हामीले हरेक कुरा पनि यो सुरापान सकेसम्म नखानु नै बेस। तर यदि कसैलाई धेरै नै गाह्रो भयो भने हैन यो सुरापान अथवा कुनै पनि औषधि ठिक मात्रामा खान सक्यो भने हामीलाई यसले धेरै फाइदा पुर्याउँछ। तर सकेसम्म सुरापान नगर्नु नै बेस हुन्छ है। त्यसैले यो हामीले पनि के त सुरापान गर्दाखेरि हैन, तर सकेसम्म नगर्नु। यो सुरापान गर्दाखेरि चाहिँ हामीले अर्को जन्ममा के कस्ता विपाकहरू भोग्नुपर्छ त भन्ने विषयलाई लिएर हैन पञ्चशीलको फलाफलमा हामीले यो 20वटा विपाकहरू चाहिँ भोग्नु पर्नेछ भनेर भगवान बुद्धले देशना गर्नुभएको छ है। अब ती 20वटा विपाकहरू के के हुन् त भन्ने विषयमा म छोटकरीमा भन्नेछु। सुरापान गर्दाखेरि हामीलाई के हुन्छ त, यो चार अपाय दुर्गतिमा हामी जानुपर्ने हुन्छ। चार अपाय दुर्गति भन्नाले हैन नरक, प्रेत, असुर, तिर्यक गरी चारवटा अपायमा हामी एउटा अपायमा गई हामी दुःख भोग्नुपर्ने हुन्छ। त्यस्तै मनुष्य भएर जन्मिँदाखेरि पनि हामी प्रज्ञाहीन भएर जन्मिनुपर्ने हुन्छ है। हामीमा कतै कसै कसैकोमा यो कर्म संस्कारले गर्दाखेरि पनि होला, यो सुरापानले गर्दाखेरि पनि हो हैन। हामीमा के हुन्छ त, कुनै कुनैमा जति बुझाए तापनि बुझ्नै नसकिने हैन, उनीहरू प्रज्ञाहीन हुन्छ। एउटै कुरालाई बारम्बार भने तापनि उनीहरूले बुझ्नै सक्दैन। त्यसैले प्रज्ञाहीन भएर पनि यो जन्मिनु पर्ने हुन्छ। त्यस्तै अर्को अल्छी भएर पनि बस्नुपर्ने हुन्छ यो सुरापान गर्दाखेरि भने द्वेष भाव धेरै हुन्छ रे यो सुरापान गर्दाखेरि। त्यस्तै हामी स्मृतिविहीन भएर पनि बस्नुपर्ने हुन्छ। त्यस्तै चुक्ली गर्नु हैन, असत्य कुरा गर्ने त्यस्ता क्रियाकलापहरू पनि यो सुरापान गर्दाको विपाकहरू हुन् भनेर यो देशना गर्नुभएको छ। त्यस्तै पर उपकारलाई नचिन्नु वा कुनै पनि हामीले उपकार गरेको हैन कृतज्ञ गुणलाई नसम्झिनु, चिन्न नसक्नु पनि यो सुरापानकै कारणले हो। त्यस्तै हामीले यो कुसङ्गतमा अथवा नराम्रो सङ्गतमा फस्ने पनि यो सुरापानले गर्दाखेरि नै हो भनेर पनि भन्नुभएको छ। त्यस्तै यो दान गर्न नजान्नु हैन, कुनै पनि कुशल कर्म गर्नमा निकै पछि पर्नु, यो पनि एउटा सुरापान गर्नुको विपाक हो भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। त्यस्तै खुट्टा, हात खुट्टाहरू सुन्निने, शरीर सुन्निएर हामी निरोगी नभइकन हैन रोगी भएर जन्मिने पनि यो सुरापानले गर्दाखेरि नै हो भनेर पनि भन्नुभएको छ भने हामी ईर्ष्यालु भई जन्मिने पनि, ईर्ष्यालु भाव धेरै उत्पन्न गराउने पनि गर्ने पनि यो सुरापानले गर्दाखेरि नै हो। यसरी हैन विभिन्न यो विपाकहरू हामीले सुरापान गर्दाखेरि विभिन्न विपाकहरू भोग्नु पर्नेछ भनेर भगवान बुद्धले देशना गर्नुभयो। त्यसैले हामीले पनि यो सुरापान भनेको के हो हैन, सुरापानले हामीलाई के कस्ता बेफाइदाहरू हुन्छन्, फाइदा त पक्कै पनि हुँदैनन्, तर पनि के कस्ता हामीले दोषहरू भोग्नुपर्ने हुन्छ, के कस्ता विनाश हुन्छन् त भन्ने विषयलाई हामीले यदि मनन गर्न सक्यौँ भने पक्कै पनि सुरापान नगर्दाखेरि हामी जसरी अहिले परिवारबीच, समाजबीच मिलिजुली बस्न सकिरहेका छौँ, त्यसरी नै हामी मिलिजुली बस्न सक्ने हुन्छौँ यो सुरापान यदि नगर्ने हो भने। त्यस्तै हामी कतै जाँदाखेरि हैन यो सुरापान गर्ने र नगर्ने व्यक्तिहरूमा उनीहरूको व्यवहारले नै थाहा पाउने पनि हुन्छ। त्यसैले हामी यस शाक्यमुनि कीर्ति विहारमा गुंला धर्मदेशना कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरू लगायत र जुम मार्फत उपस्थित हुनुहुने उपासक उपासिका र बोधि टिभी त्यस्तै नेपाल मण्डल टेलिभिजनबाट हेरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूले पनि सुरापान सकेसम्म नगर्ने प्रयास गरौँ। सुरापान हैन कतै जाँदाखेरि पनि यो सुरापान गर्दाखेरि सुरापान गर्ने नै एउटा नशा हो, त्यसैले यो नशालाई हामीले सकेसम्म त्याग्ने प्रयास गरौँ। यदि हामी सुरापान गर्दैनौँ भने त झनै राम्रो, यदि हामीले सुरापान गर्छौँ भने तापनि सकेसम्म हामी यसलाई त्यागेर चाँडोभन्दा चाँडो सुखी जीवन बिताउन प्रयास गरौँ। त्यस्तै सबैलाई यो सुरापान हैन, सुरापान गर्नुको बेफाइदाको बारेमा हामीले बालबच्चाहरूदेखि नै यो सुरापान गर्नुको बेफाइदाहरू, सुरापान गर्दाखेरि के कस्ता फलहरू भोग्नुपर्छ त भन्ने विषयमा बालबच्चाहरूलाई पनि छोराछोरीहरूलाई पनि ज्ञान शिक्षा बाँड्न सक्यो भने पक्कै पनि हाम्रो भावी जीवनमा निकै नै सुखमय हुने नै छ। त्यसैले यो अघि नै पनि भनिसकेँ, जसरी हैन सिंगाल भन्ने पुत्रलाई यो भगवान बुद्धले सुरापानमा हुने 6 दोषहरूको विषयमा चर्चा गर्नुभए अनुसार, उपदेश दिनुभए अनुसार हामीले पनि यही दोषहरूलाई मनन गरी हामीले आजैबाट आफ्नो परिवारहरूले कसैकोबाट हैन श्रीमान श्रीमतीहरूले सुरापान गरिरहेका छन् भने सकेसम्म उनीहरूलाई हटाउनको लागि हामीले सक्दो प्रयास गरौँ। अहिले त झन् यो सुरापानबाट छुटकारा पाउनको लागि त्यस्तै रिहेबिलिटेसन सेन्टर भन्छौँ हैन, त्यो सुधार केन्द्र भन्छौँ, जीवनशैली सुधार केन्द्र भन्छौँ, यस्तै सुधार केन्द्रहरूमा लगी र विभिन्न धर्म प्रवचनहरू सुनाई हैन सुनाउन लगाएर उनीहरूलाई धर्मको ज्ञानहरू बाँड्ने प्रयास गरौँ। त्यसैले हामी सबैजना यसरी उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरूले पनि ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै साधुवाद व्यक्त गर्दै यो सुरापानमा हुने 6वटा दोषहरूलाई मनन गरी हामीले सकेसम्म त्याग गर्न सिकौँ र पञ्चशील ग्रहण गर्दाखेरि पनि हामीले शील वाचन मात्र नगरिकन सकेसम्म हामी त्याग्ने प्रयास गरौँ। किनभने यो सुरापान भनेको एउटा यस्तो तरल पदार्थ हो, लागु पदार्थ हो, जुन हामीले पाप कर्म गर्न कुनै लज्जा भाव नै हुँदैन।
है। जसरी सुरापान गर्ने व्यक्तिले प्राणी हिंसा पनि गर्छन्, हैन, त्यस्तै झुटो कुरा पनि गर्छन्, चोरी पनि गर्छन्, व्यभिचार पनि गर्छन्। यसरी उनीहरूलाई यो नगर्नेहरू पनि छन्, तर त्यस्तो गर्दाखेरि उनीहरूलाई सुरापान गर्दाखेरि बेहोस हुने कारणले गर्दाखेरि के गर्नुहुन्छ हुँदैन भन्ने कुरा नै थाहा नपाएपछि यो पाप कर्म गर्न उनीहरू पछि हट्दैनन्। त्यसैले सकेसम्म यो पाँचवटा शीलहरूमध्ये सबैलाई उत्ति नै बराबर रूपमा यदि शील पालन गर्न सक्यौँ भने हामी पक्कै पनि हाम्रो जीवन निकै सुखमय हुन्छ, शान्तिमय हुन्छ र हामी मेलमिलाप भई हाम्रो जीवन पनि निकै सुखपूर्वक नै बिताउन सक्नेछौँ। त्यस्तै अन्तमा यस शाक्यमुनि कीर्ति विहारद्वारा आयोजित गुंला धर्मदेशना कार्यक्रममा ध्यान दिएर अघिदेखि सुनिरहनुभएका सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरूलाई